मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हिजो रातिको एउटा भेट ऐतिहासिक भेटका रूपमा नेपालका बहुसङ्ख्यकहरूले असाध्यै प्रसन्नता र आशा व्यक्त गरेका छन् भने कतिपयले यसलाई खिसिट्याउरी र निराशा पनि पैदा भएको छ। रवि लामिछाने र बालेन शाह बीच हिजो साँझ 7 बजेदेखि राति 1 बजेसम्म कमल पोखरीको एउटा निवासमा भेट भयो, एउटा कार्यालयमा भेट भयो। त्यो कार्यालय र त्यो निवास हुने व्यक्ति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद असिम शाह, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हुनुहुन्छ। हामी उहाँसँगै त्यो भेट कसरी जुर्यो, कसरी सम्भव भयो, 7 घन्टासम्म के के कुराकानी भयो, त्यसले के दिशानिर्देश गर्न सक्छ भन्ने विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सबभन्दा सुरुमा त्यो 7 घन्टामै जाउँ, यो कसरी जुर्यो, कसरी संयोग घटित भयो, यी विषयमा म तपसिलमा आउँछु। हिजो के के भयो 7 घन्टामा?
हैन, त्यहाँ धेरै एउटा एकदम सौहार्दपूर्ण वातावरणमा दुईजनाको भेट भएको हो हैन, जसमध्ये उहाँहरूले रवि व्यक्ति र बालेन व्यक्तिको आफ्नो जुन त्यो ओजलाई चाहिँ एक ठाउँमा राखेर हैन, दुई मान्छेको भेट, दुई पात्रहरू मान्छे, दुई पात्रहरूले को चाहिँ त्यहाँ भेट भयो।
पात्रहरू मात्रै भएर
भेट भएर उहाँहरूले एक अर्कालाई एउटा मान्छेको, दुईटा मान्छेको चाहिँ त्यो इमोसन साटासाट भएको हो हैन, अन्तरङ्ग कुराकानी भएको हो, खुलेर कुराकानी भएको हो हैन। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ एकअर्काले चाहिँ एकअर्कालाई चिनिने त्यो एउटा, त्यसलाई चाहिँ मैले एउटा कम्प्याटिबिलिटी टेस्ट भन्ने गरेको छु कि त्यो कम्प्याटिबिलिटी टेस्टको रूपमा चाहिँ भएको भेट जस्तो भएको छ त्यो एउटा।
बाहिरी रूपमा त दुनियाँका लागि त यी त भीमकाय पात्रहरू हुन् नि होइन, नेपाली राजनीतिमा निकट इतिहासमा, वर्तमानमा र अब भविष्यका रूपमा पनि, र एक प्रकारले प्रतिस्पर्धी पनि हुन्।
हो
झन्डै झन्डै अघिल्लो महानगरको निर्वाचनमा काठमाडौँमा रविजीले पनि उम्मेदवारी दिने कोसिस गर्नुभएको थियो, त्यो अर्थ त ती दुईटा प्रतिस्पर्धीका रूपमा पनि उठ्थे होइन। आज पनि दुईटा अलग धारका, नयाँ धारका, नयाँ पार्टी बन्दै गरेका अवस्थामा त यिनीहरू त सबभन्दा सुरुमा त परिपूरक भएनन् भने त प्रतिस्पर्धी हुन् नि त।
हो
कस्तो थियो उनीहरूको मनोविज्ञान, भावभङ्गी?
हैन, एउटा चाहिँ कस्तो भन्दाखेरि सबभन्दा पहिला बुझ्नुपर्ने चाहिँ के हो भने यो भदौ 23 गते र 24 गतेको जुन भयो कुरा हाम्रो देशमा, यो त्यो घटनापछिको आवश्यकता यो देश नेपाल पहिला जस्तो रहेन, राजनीति पहिला जस्तो रहेन। त्यो देशले को जुन अवस्था छ त्यसले जन्माएको यो घटनाको उपज हो हिजोको भेट पनि हैन। यो राष्ट्रिय आवश्यकता सबै वैकल्पिक शक्तिहरू चाहिँ नयाँ शक्तिको रूपमा एक ठाउँमा आउनुपर्छ, यो भेट्नुपर्छ, हुनुपर्छ भन्ने कुराको नै हिजोको त्यो उपज हो। दुईटा तपाईँले भन्नुभयो जस्तो भीमकाय पात्रहरूसँग हैन, जब हामीलाई चाहिँ पर्सनल रूपमा हेर्दाखेरि पनि मैले देखेको बालेन शाह यस्तो होइन, मैले देखेको रवि लामिछाने यस्तो होइन हैन, दुईटा अलग अलग फिल्मको पात्रहरू जस्तो लाग्छ कि हैन। उहाँहरूकोलाई चाहिँ एक ठाउँमा राख्न पायो भने हैन, उहाँहरूको एनर्जी साटासाट भयो भने अवश्य के गजब हुन्छ जस्तो चाहिँ लागेको धेरै अगाडिदेखि। किनभने योभन्दा अगाडिदेखि तपाईँले हेर्नुभयो भने मेयर साहब चाहिँ बालेन शाहको उसमा चाहिँ एउटा मेयरको रूपमा, एउटा गृहमन्त्री रवि लामिछानेको रूपमा भेट भएको हो। तर दुईजनाले एकअर्कालाई चाहिँ एकदम यो आफ्नो आफ्नो पछाडिको जुन त्यो ओज, त्यो फलोवर्स, त्यो बोझलाई बिसाएर चाहिँ दुईजनाको भेटै भएको थिएन क्या। त्यो भेट चाहिँ हिजोको त्यो भेट चाहिँ त्यो हो कि सबै आफ्नो भारी बिसाएर भएको दुईवटा मान्छेको भेट थियो र त्यो एकदमै राम्रो, सौहार्दपूर्ण र एकदम एकअर्कालाई बुझ्ने भन्ने कुरा हो। र त्यसले चाहिँ किन दूरगामी महत्त्व राख्छ भने तपाईँसँग म एउटा चुनावमा जुट्न खोजेको होइन नि त, म तपाईँसँग लामो यात्रा गर्न खोजिरहेको छु भने मैले तपाईँलाई बुझ्न जरुरी छ, तपाईँले मलाई बुझ्न जरुरी छ हैन। त्यो बुझाइ चाहिँ एकअर्कालाई बुझ्ने क्रम चाहिँ लगभग 6 घन्टा चलेको हो।
होइन। त्यसले गर्दा लामो पनि भयो होइन। त्यसले चाहिँ एउटा चाहिँ भनौँ न त्यो अवसर चाहिँ जुट्यो हिजो, त्यसले चाहिँ राम्रै सन्देश पनि गएको छ, उत्साहित पनि भएको छ, एउटा पोजिटिभ माहौल क्रिएट भएको छ, त्यसमा चाहिँ राम्रै फिल आएको छ।
यो अन्तरङ्ग पनि हो, अनौपचारिक पनि हो र सँगसँगै यो एजेन्डा विहीन पनि होला सम्भवतः सुरुमा त, होइन?
हो हो
सुरुमै एजेन्डासहित हो भने त त्यो बोझले, त्यो ओझले, होइन, त्यो अलिअलि दम्ब, अलिअलि अहङ्कारले घर गर्छ नि त।
हो, एक्ज्याक्टली तपाईँले भन्नुभयो जस्तै हामीले दुई पात्रको मात्रै भेट गराएको हो होइन। त्यहाँ हामीले न कुनै चाहिँ सत्ताका कुरा न केही उसका कुरा बरु हो, हामी सबै एउटा क्रिएटिभ फिल्डका मान्छेहरू हौँ। केही सङ्गीतका कुरा भए, केही कविताका कुरा भए, केही रचनाका कुराहरू भए, त्यो क्रिएटिभ साइडमा चाहिँ बरु अलिक बढी समय त त्यतातिर बढी गएको हो। किन मान्छेको हरेक पाटोको कुरा हो, उहाँहरूलाई वान टु वान राख्दाखेरि पनि उहाँहरूले आफ्नो इमोसन साट गर्नुभयो, दुःखको कुरा गर्नुभयो, धेरै चिजमा। पछि उहाँहरूले पनि हामी त एकअर्काका परिपूरक जस्तो पो रहेछौँ त, हामी किन अगाडि भेटेनछौँ भन्नेसम्मको उहाँहरूको संवाद रह्यो। हामी we are very alike भन्ने कुराहरूको उहाँहरूको निष्कर्ष पनि भइरहेको थियो त्यहाँ।
यो बडा सुन्दर लाइन भन्नुभयो तपाईँले, हामी त एकअर्काका प्रतिस्पर्धी नभएर परिपूरक पूरक पो रहेछौँ त, किन अगाडि भेटेनौँ?
हो, यो चाहिँ बारम्बार दुईजनाले चाहिँ भनेका कुराहरू, कस्तो म जस्तै मान्छे, कस्तो मैले चाहिँ रवि लामिछाने चिन्दै चिनेको रहेनछु, मैले चाहिँ बालेन चिन्दै चिनेको रहेनछु यार भन्ने खालको दुईजनालाई चाहिँ त्यो भेट्यो। अनि हामीलाई चाहिँ पनि यही नै लागिरहेको थियो क्या, हामीलाई पनि सुरुदेखि चाहिँ दुईजनाले एकअर्कालाई नबुझे हो कि क्या हो, हामीले चाहिँ बुझ्न, हाम्रो बुझाइ फरक भयो, उहाँहरूको एकअर्काको बुझाइ चाहिँ एकअर्काप्रतिको चाहिँ मेबी त्यो मिडियाले इम्पावर गरिदिएको त्यो इमेज रवि लामिछाने भन्ने या बालेन शाह भन्नेले ए यस्तो होला है यो मान्छे या यस्तो होला है यो मान्छे भन्ने खालको त्यो हामीले कसैको बारेमा धारणा बनाउँछौँ नि त नभेटेसम्म त इन पर्सन चाहिँ जब सबै चिज त्यो भारी बिसाएर दुईजनाको चाहिँ एक ठाउँमा बसाइदिएपछि चाहिँ अनि ठ्याक्क ए त्यो एनर्जी यस्तो त्यो साटासाट भयो कि होइन, उहाँहरूको चाहिँ त्यो एनर्जीले काम गरे हो कि। अनि मलाई पनि जहिले पनि यो एनर्जीको राम्रो त्यो मिल्यो भने चाहिँ यसले चाहिँ धेरै लामो समयसम्म काम गर्छ भन्ने नै हाम्रो प्रयास थियो र त्यो प्रयास लगभग धेरै सफल भएको ठानेको छु।
मेयर हुनुभन्दा अगाडिको बालेन र भइसकेको बालेनलाई यति बेला यस्तो कुरा भएको थियो, त्यसैले यो यस्तै हुनुपर्छ भनेर त्यसलाई आधारका रूपमा र त्यसलाई चाहिँ पृष्ठभूमिका रूपमा लिएर भन्नुको अर्थ छैन। न त पत्रकारका रूपमा भएको रवि र अहिले पार्टी सभापति र उपप्रधान गृह भएको होइन, त्यसलाई त त्यो रूपमा लिनु हुँदैन। यद्यपि मैले सम्भवतः बालेन शाहजीसँग पहिलो टेलिभिजन अन्तर्वार्ता लिइरहँदा अन्तर्वार्तामा के विषय कुरा गर्ने र अन्तर्वार्ता गर्न उपयुक्त पात्र हो कि होइन भन्ने ठानिन्छ नि, अहिले पो भीमकाय पात्र हो त। त्यसको पूर्व सन्ध्यामा मैले भेट्दाखेरि त्यति बेलासम्म त पत्रकार नै थिए रवि लामिछाने। पत्रकारका रूपमा रवि लामिछानेप्रति उनी त्यति सकारात्मक थिएनन्। त्यति बेलै उनी उम्मेदवार प्रत्याशी हुने टुङ्गो नहुँदैखेरि निर्वाचनको 6 महिना अगाडि जति गरिएको कुराकानीमा र जब निर्वाचन भयो, मेयरमा निर्वाचित भए, त्यस पश्चात औपचारिक रूपमा नभने पनि अनौपचारिक रूपमा त्यो स्वतन्त्र भन्ने शब्द र त्यसले दिने ओज र गरिमा चाहिँ पार्टीका रूपमा हाइज्याक भयो भनेर असन्तुष्टि जनाउने नै तिनै बालेन हुन्। यतापट्टि रविलाई पनि कताकति जहिले पनि राजनीतिमा आगमन चाहिँ बालेन नआएको भए महानगरपालिकाको मेयरको प्रत्याशी र सायद विजयी पनि हुन सकिन्थ्यो होला, र त्यो अवसरबाट वञ्चित भए पश्चात बालेन शाहकै जितबाट हौसिएर त्यस पछाडि राजनीतिमा आएको र त्यो आरोपले आजसम्म पनि दपेटिरहेका कारणले बालेनप्रति नकारात्मक रूपमा उनको भाष्य र मानसिकता बनिरहेको। तपाईँको मुखबाट सुन्नुपर्ने कुरा मैले भन्ने
होइन, त्यस्तो खालको त मैले त्यस्तो खालको मेरो भाग खोज्न आयो या मेरो यो त्यो
होइन, त्यति बेलासम्मको त्यो किसिमको मानसिकता थियो कि एकअर्का बिचको। सायद
होइन, त्यो एक प्रतिस्पर्धीको रूपमा त मैले त्यस्तो लेभलमा अब त्यो किनभने सबैको आफ्नो
मैले भाग खोज्न आयो भनिनँ कि मनोविज्ञान चाहिँ त्यस्तो थियो भन्न खोजेको कि,
अब त्यो ठ्याक्क अब त्यो मनोविज्ञानको बारेमा चाहिँ मैले त्यति त्यसमा मैले चर्चा गर्न पनि चाहिनँ, किनभने मैले देखेको चाहिँ त्यो लेभलको चाहिँ मैले मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा त्यो खालको मनोविज्ञान चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन।
अथवा त्यसमा म टुप्पी गर्न उपयुक्त समय ठान्दिनँ।
अहिलेको म अहिले मोर लाइक यो 23-24 पछिको जुन परिवर्तन जुन देशमा आएको छ त्यसको आवश्यकताको उपजको जुन पोजिटिभिटी जुन चिज अहिले अगाडि यसरी बढिरहेको छ, म यतातिर बढी फोकस हुन चाहन्छु। हिजोको बालेन शाह 23-24 पछिको त्यो बालेन शाह नहोला, हिजोको रवि लामिछाने 23-24 पछि त्यो रवि लामिछाने नहोला, तपाईँले हामीले जुन सोचिरहेका छौँ होइन, त्यो भइसकेपछि हामीले आजसम्म मैले भन्दैछु त, रवि लामिछाने भन्ने बित्तिकै कसैले एकदम नाकको डाँडी भाँचिदिन्छु, यो मान्छे एकदम यसरी बोल्छ, यस खरो छ भन्ने खालको कुरा छ।
हो, यो चाहिँ सही कुरा हो।
मेयर साहबको कुरा गर्दाखेरि स्टेटस लेखेर यस्तो गर्छ भन्ने कुरा हो नि त। तर ती चिजहरूलाई उहाँको पर्सनल लाइफमा कति चेन्जेस आइसक्यो होइन, उहाँको बुवाको देहान्त भएको छ अहिले रिसेन्टली होइन, जेनजीको त्यत्रो ऊ भइसकेपछि एउटा
बुवाको देहान्त हुँदाखेरि 13 दिनसम्म आएका मान्छेहरू, त्यो देखाएको सद्भाव र सामाजिकीकरण के रहेछ होइन, अन्तर्घुलनले के किसिमको रूपान्तरण ल्याउँदो रहेछ भन्ने त सायद बोध भयो होला नि त।
आफ्नो मान्छेको मृत्युलाई नजिकबाट हेरेपछि त्यो जो कोही मान्छेको पनि त्यो एउटा मनमस्तिष्क पहिला जस्तो रहँदैन होइन। त्यसले गर्दाखेरि त्यो चेन्जेसहरू चाहिँ दिमागमा केही न केही त्यो चेन्जेस आउँछ र यो झन् 23-24 पछिदेखि नै उहाँ अलिकति अर्कै अवस्थामा त देखिएकै कुराहरू हो नि त। त्यसले एउटा जुनै पनि मान्छे, तपाईँ हाम्रो पनि दिमाग 23-24 भन्दा अगाडिको हिसाबले चलिरहेको छैन नि त, आज हामी 23-24 पछिको हिसाबले चलिरहेको छौँ। जस्तो मैले संसदबाट राजीनामा दिँदाखेरि पनि मैले पार्टीबाट नसोधिकन राजीनामा दिए हो नि त, किनभने मैले जब त्यो 23को घटना देखिसकेपछि त्योभन्दा निरन्तर हामी त सुसंस्कृत राजनीति गर्नुपर्छ भनेर आएको मान्छेहरू हो नि त। हामी त्यत्रो संसदमा बोल्यौँ, हाम्रा माइक काटिए, दुनियाँ गरे, हामी त्यत्रो त्यहाँ भिजिट भिसा भन्दै नारा लाउँदै अगाडि बस्दै दुनियाँ गरिरहेका थियौँ नि त। हामी सुसंस्कृत तरिकाले जे जे गर्न सकिन्छ हामी गर्छौँ भन्ने हो। तर त्यो सबै चिजबाट चाहिँ पार लागेर यत्रोजनाको हत्या भइसकेपछि हामी चाहिँ फेरि म व्यक्तिका रूपमा म ती मान्छेहरूसँग फेरि हात मिलाउन म कसरी ती संसदमा उभिन सक्छु भन्ने मलाई आफैदेखि त्यो बोध भइसकेपछि म चाहिँ यो पार्लियामेन्टमा चाहिँ अब म जान सक्दिनँ भन्ने मलाई बोध भइसकेपछि मैले राजीनामा दिएको हो। भनेको यस्तो खालको परिवर्तन हरेक मान्छेलाई आएको छ क्या इन्डिभिजुअल्ली, त्यो चाहिँ चाहे रवि दाई होस् या बालेन शाह होस्, हरेक पात्रलाई त्यो आफ्नो रूपमा आएको चेन्जेसहरू हो क्या। त्यसैको चाहिँ उपज हो जस्तो लाग्छ कि मलाई आजको यो भेट, यो मोड, यो डेभलपमेन्टहरू सबै यसैको उपज हो।
अनौपचारिक कुरा त हुँदै हो, तर 7 घन्टा भनेको उहाँहरू फेरि दुईटा पात्र अथवा पत्रकारिताको पृष्ठभूमि भएको र सङ्गीतको पृष्ठभूमि भएको पात्र मात्रै होइन, यही देशको शक्तिशाली सहरको शक्तिशाली मेयर र भर्खरै जेलबाट धरौटी बुझाएर निस्किएको एउटा पार्टीको अध्यक्ष र उपप्रधान तथा गृहमन्त्री पनि हो। त्यसैले त्यसमा खालि अनौपचारिक र भावनाका कुरा मात्रै भए, एकअर्काका स्वभावका र एकअर्काप्रतिको चाहिँ ढाडस र प्रोत्साहित गर्ने कुरा मात्रै भए, प्रशंसा मात्रै भए भन्ने कुराले त त्यो भेट टुङ्गिँदैन। कहाँसम्म कुरा भए र त्यसमा के के तपाईँले सङ्केत गर्न मिल्छ?
होइन, एउटा त कस्तो हो भने एउटा चाहिँ आवश्यकता के थियो भन्दाखेरि एउटा आइस ब्रेकको आवश्यकता थियो होइन, जुन चाहिँ लगभग अब यसको पृष्ठभूमि हेर्नुभयो भने लगभग एक महिनादेखि यो आइस ब्रेक गरौँ भन्ने हिसाबले चाहिँ हामी लागि परेका हौँ, सर्टेन साथीहरू म लगायत धेरैजना हुनुहुन्छ। र त्यो आइस ब्रेक गराउने क्रममा चाहिँ हामी थियौँ, त्यो आइस ब्रेक भइरहेको थिएन होइन। र उहाँ अस्ति बिहिबारको दिन चाहिँ जब थुनामुक्त हुनुभयो त्यसपछि चाहिँ अब यो सहज पनि भयो यसले होइन। तर योभन्दा अगाडि नै हामी आइस ब्रेक गराउने कुराहरू थियौँ र कहिलेकाहीँ ठाउँको अवस्था या बालेन जेल जाने अवस्था नहुने या लयरका जाने बेलामा बिचमा कतै भेट हुन सक्ने अवस्था हुन्थ्यो कि अथवा फोनमा कन्भर्सेसन हुन सक्थ्यो कि भन्ने हाम्रो कुराहरू चाहिँ दुईजनाको चाहिँ एकचोटि केही कुराकानी गराइदिन सकिन्छ कि आइस ब्रेक गरिदिन सकिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ विशेष चासो चाहिँ त्यसमा थियो होइन। किनभने यो हो, यो एक महिना अगाडिदेखिको प्रयत्न।
यो एक महिना अगाडिदेखिको प्रयत्न थियो होइन? यदि अहिले हिरासतबाट रविजी नछुटेको भए पनि, उहाँ तपाईँको हिरासतमै गएर भए पनि, नखु कारागार गएर भए पनि यो भेट सम्भव हुन्थ्यो।
यो चाहिँ अब यस्तो हो, भेट हामीले गराउने, हामीले चाहिँ भेट होस् यो राष्ट्रिय आवश्यकताको हो नि त। आज देशले देख्न चाहेको बालेन र कुलमानदेखि लिएर रवि लामिछाने एक ठाउँमा होस् भन्ने त यो राष्ट्रिय स्तरमै उठिरहेको कुरा हो नि त। हामीले पनि हाम्रो पार्टी सभापति भएपछि हामीले भन्ने कुराहरू त यही नै हो नि त होइन। देशको आवश्यकता यो छ, तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने कुराहरूको कुराकानी हो। उहाँलाई पनि उहाँका साथीभाइ इष्टमित्र देशका आवाज त उहाँ मेयर साहबले पनि सुनिराख्नु भएकै छ नि त होइन। त्यो हिसाबले उहाँलाई पनि त्यो कुराहरू आइसकेपछि ल बोलौँ गफ गरौँ भन्ने त हामीले आइस ब्रेक गराउनुतिर लागि पऱ्यो हो सर्टेन टिम भएर। र त्यसले गर्दाखेरि चाहिँ त्यो आइस ब्रेक चाहिँ गर्न चाहिँ लामो प्रयत्नपछि चाहिँ अब बाहिर निस्किसकेपछि सहज भएको हो। त्यो सहज भइसकेपछिको चाहिँ हिजोको एउटा आइस ब्रेक बैठक हो भनेर भने त्यो चाहिँ अलि लामो भएको हो होइन। अब तपाईँले भन्नुभयो जस्तै त्यो लामो हुन गएको चाहिँ हो, तर लामो यति हुँदैन थियो। हामीले पनि सोच बनाएको कस्तो थियो भने त्यो लगभग 1 घन्टाको बैठक होला, 1 घन्टा 1.5 घन्टा होला। हामी त्यसमध्ये आधा घन्टा एक्लै वान टु वान गराउँला, वान टु वानमा आफ्ना केही कुराहरू रहेछन् भने उहाँहरूले भन्नु होला, हामीलाई भन्न जरुरी पनि भएन, आफ्ना होलान् केही एक्लै बसेर कुरा गरौँ भन्ने होला दुइटैलाई भन्ने हामीले त्यो हिसाबले चाहिँ उहाँहरूलाई एक्लै पनि छोडिदिया हो होइन।
कति बेर बस्नुभयो एक्लै चाहिँ?
एक्लै पनि बस्नुभयो उहाँहरू 2 घन्टा जति, दुई घन्टा 3 घन्टा नै भयो क्या हो लगभग भनौँ न, 2-3 घन्टा उहाँहरू एक्लै पनि बस्नुभयो। त्यसपछि हामी सामूहिक रूपमा पनि बस्यौँ। तर समग्रमा तपाईँले भन्नुभयो जस्तो चाहिँ त्यसले चाहिँ मैले भने नि त्यो कम्प्याटिबिलिटी टेस्टको रूपमा लिन्छु कि म चाहिँ, किनभने यो उहाँहरूको अलग अलग कुरा सुन्यो भने पनि एउटै जस्तो त्यो एउटा जेनेरेसनको लागि मिल्नुपर्छ, एउटा चुनावको लागि मिल्ने होइन होइन। एउटा आज जित्यो भोलिपल्टै टुक्रिने अवस्था आउँछ पार्टी त, पुरानाहरू त आफै टुक्रिरहेछन् नि, हामी पनि त्यही गर्ने भए त पुरानै ठिक छ नि त भन्ने कुरा त दुइटैलाई बोध भएको कुरा हो होइन। त्यही भएर लङ रनमा मिल्नको लागि त कम्प्याटिबिलिटी टेस्टको त जरुरी थियो होला नि त यो होइन। अनि त्यो बुझ्नको लागि म एज अ पर्सन चाहिँ तपाईँसँगलाई राम्रोसँग नचिनेसम्म चाहिँ तपाईँसँग एनर्जी साट गर्न, तपाईँसँग म यात्रा गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा त तपाईँसँग त मैले सङ्गत नगरिकन त थाहा पाउँदिनँ नि त। त्यो सङ्गतको एउटा अंश रह्यो भन्छु म चाहिँ।
यो सहकार्य एउटै पार्टीका रूपमा अथवा लामो सहकार्यका रूपमा अथवा चुनावसम्मको मोर्चाबन्दीका रूपमा मात्र, यी तिनवटा मध्ये कुन विकल्पमा बढी चर्चा भयो अथवा कुन निष्कर्षमा पुग्ने सम्भावना बढी देखिन्छ?
हामीले व्यक्तिगत रूपमा चाहिँ एउटै सहकारी हो, हाम्रो एउटै पार्टी हो, एउटै पार्टी।
एउटै पार्टीमा
मैले सुरुदेखि नै के भनिरहेको छु भने जबसम्म थाप्ने भाँडो एउटै हुँदैन तबसम्म यो काम छैन है। र थाप्ने भाँडो एउटै बनाउनु पर्यो, प्लेटफर्म एउटा नभएसम्म काम छैन। अलग अलग उठेर अलग अलग गरेर यो त केही काम नै हुँदैन, टुक्रा टुक्रा हुन्छ। हिजोको दिनमा तपाईँले हेर्नुभयो भने पनि यताबाट एकजनाले 7,000 ल्याउने, अर्कोले 7,000 ल्याउने, बिचमा 10,000 वालाले पुरानोले बाजी मारिदिने अवस्था भएको हो नि त काठमाडौँको पनि धेरैवटा ठाउँहरूमा पनि त्यो चिजहरू भयो। तर यो एकता चाहिँ भएन भने चाहिँ हुने अवस्था त्यही नै हो, त्यही पुरानाहरू नै आउने हो। र यसलाई चाहिँ नयाँ तरिकाले निकास दिने हो भने त सबैजना गोलबद्ध भएर नयाँ शक्तिहरू, नयाँ वैकल्पिक शक्तिहरू चाहिँ मिलेर नयाँ शक्ति बन्नुपर्छ भनेर चाहिँ यसको एउटै प्लेटफर्म, एउटै चिन्ह, एउटै पार्टीबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै यसको मूल हो। यसलाई चाहिँ अलग अलगवाला कुरामा चाहिँ भएको होइन यो चिज
पार्टीगत रूपमा त्यो कुरा भइसके पश्चात पार्टीको अहिले यसै त चौथो ठुलो स्थापित पार्टी राष्ट्रिय स्वतन्त्रता पार्टी छँदैछ, उता बालेनजीहरूले पनि दर्ता गरेको अर्को पार्टी छँदैछ। यी दुईटा पार्टी मर्ज गर्ने कि अथवा त्यो बालेनको पार्टी होइन भनेर यतापट्टि आउने, अनि फेरि पार्टीमा आइसके पछाडि त त्यसको उपरी संरचनाको उपल्लो नेतृत्व को हुने भन्ने प्रश्न आउँछ। पहिलो दिनको टेस्टले मात्रै त सकिँदैन, यात्राका लागि त पाइला निरन्तर चाल्नु पर्यो। त्यस पछाडि अब सायद बालेनजी, कुलमानजी र रविजी एउटै पार्टी एउटै भूमिकामा भइसके पश्चात त त्यस पछाडि भोलि अब कार्यकारी भूमिकाको कुरा पनि आउला, त्यसमा के गर्ने भन्ने विषयमा पनि त छलफल भयो होला।
हो। एउटा चाहिँ कस्तो भन्दा मैले अन्त्यमा राति 2 बजे स्ट्याटस लेखेको थिएँ होइन, कथाको सुखद सुरुवात भएको छ भनेर मैले लेखेको हो। त्यो भनेको सुरुवात भयो हो नि त, हिजो एउटा आइस ब्रेक भएको हो होइन। व्यक्ति रवि लामिछाने र व्यक्ति बालेन शाह बिचको एउटा भेट, सौहार्दपूर्ण भेटको एउटा अन्त्य, 5-6 घन्टाको भेटको अन्त्य भएको छ। अब यो यतिमै आज सकिने होइन नि त, हिजो त एउटा सुरुवात भएको हो नि त, त्यसको मल्टिपल भेटघाट त हुन्छ नै। र तपाईँले भनेको जस्तो त्यो तपाईँले भन्नुभयो जस्तो मोडालिटीको कुराहरू त्यो सबहरू आगामी दिनहरूमा त्यो कुराहरू त आउँछ नै
त्यसमा त नप्रस्ट्याइ धरै छैन।
हो। त्यसमा त त्यो एट the and चाहिँ पुग्ने त्यही हो क्या। तर पहिला त तपाईँहरूमा भेटेर तपाईँसँग म यात्रा गर्ने कि नगर्ने, यो रेलको टिकट चाहिँ काट्ने कि नकाट्ने भन्ने कुरा हो नि त। हो त्यो भेट, हिजोको भेटले चाहिँ अब म तपाईँसँग यात्रा गर्छु कि गर्दिनँ भन्ने कुरा हो क्या।
इम्पोर्टेन्ट चाहिँ।
बिम्बले पनि सन्देश दिन्छ होइन। उहाँहरू आउँदाखेरि फरक फरक गाडीमा आउनु भएको थियो, तर जाँदा एउटै गाडीमा जानुभयो। त्यो सुझबुझपूर्ण र सुविचारित नै होला कि संयोग मात्रै हो?
चलचित्र निर्देशक हुँ म, केही त त्यसमा सन्देश दिएरै पठाउनु, किनभने उहाँहरूलाई दुइटै चाहिँ अब त्यो अवस्थामा बोल्ने खालको कुराहरू पनि थिएन होइन। त्यसलाई चाहिँ एउटा चाहिँ सिम्बोलिक मेसेजको हिसाबले चाहिँ त्यसरी पठाउँदाखेरि चाहिँ जनताहरूले अझ बढी बुझ्छन्, अलिकति मिडियाले पनि अलिकति आफ्नै तरिकाले बुझ्छन् भनेर त्यसरी गरिएको पनि होला एक किसिमले।
त्यो चाहिँ तपाईँकै परिकल्पना थियो?
त्यस्तै भन्नु पऱ्यो। अब
तपाईँकै घर चाहिँ किन छनौट भयो?
यस्तो भयो, घरको विषयमा धेरैजनाले पनि चासो चाहिँ राख्नुभयो होइन। एउटा त्यो घर पनि हो, कार्यालय पनि हो, दुइटै हो मेरो। त्यो चाहिँ कसरी भयो भन्दाखेरि दुईजनालाई चाहिँ हामी चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि पनि दुईजनासँग कम्फर्ट जोनमा बसेका मान्छेहरू पऱ्यौँ हामी, म र आसिफ दुईजनै यता दुईतिर।
तपाईँको रविजीसँग प्रत्यक्ष रूपमा चिनजान सहकार्य 10 वर्ष भयो र रविजीसँग 6 वर्ष भयो।
अब यो राजनीतिमा आएदेखि हो रवि
सन् 2015देखि रविजीसँग, 2019देखि बालेनजीसँग।
लगभग त्यही हो। अब रवि दाईको चाहिँ गिनिज बुकमा चलचित्र बनाउने एउटा परिकल्पना थियो, त्यो चाहिँ दर्ता गर्ने भनेर उहाँ आउनुभयो। अनि आसिफसँग उहाँको भेटघाट भयो, कुराकानी भयो। अनि त्यसपछि त्यो चाहिँ अलि सम्भव हुँदैन, त्यो अलिकति गाह्रै काम हो त्यो चाहिँ भनिसकेपछि अनि उहाँ चाहिँ गिनिज बुकमा उहाँलाई एउटा हुटहुटी थियो। त्यसपछि उहाँले 60 आवर्सको टक सोतिर उहाँ लाग्नु भएको हो होइन। त्यहाँ त्यसले गर्दाखेरि र उहाँ पछि न्युज 24 जानुभयो, ग्यालेक्सी जानुभयो। उहाँको उतार चढाव आफ्नो तरिकाको भइरहेको थियो। हामी आफ्नो कर्ममा, उहाँ आफ्नो कर्ममा, हाम्रो सहकार्य सबैतिर भइ नै रहेको कुरा हो। यता मेयर साहबको पनि आफ्नो सङ्गीतको पाटो, उहाँको आफ्नो ऱ्याप आफ्नो सङ्गीततिर हो, हाम्रो पनि त्यही नै थियो। फ्रेटर्निटी सबैको एउटै एउटै भएपछि ऊ नै हुने भयो। पछि चाहिँ मेयर साहब चाहिँ चुनावमा उठ्छु भनिसकेपछि चाहिँ अलि बेसी हाम्रो सहकार्य त्यो बेलामा भएको, उहाँलाई जिताउनको लागि हामी काठमाडौँमा उहाँलाई सपोर्ट गरे हो होइन, उहाँको उसमा हिँड्यो। र पछि त्यसपछि चाहिँ अब रवि दाईले चाहिँ पार्टी नै खोल्ने, म पार्टी नै खोलेर अगाडि बढ्छु भनिसकेँ र पार्टी खोल्नु। पार्टी खोलेपछि पनि हाम्रो केही तयारी पनि थिएन, हामी राजनीतिमा आउँछु भन्ने सोच पनि थिएन। त दाई
अझ तपाईँको दाई होइन असिफ शाहलाई प्रस्ताव भएको,
हो, दाईलाई प्रस्ताव भइसकेपछि चाहिँ रवि दाईले चाहिँ आसिफलाई ल आऊ तिमी पनि राजनीतिमा आउनु पर्यो भन्ने कुरा भइसकेपछि उहाँले चाहिँ होइन रवि दाई म चाहिँ यो फिल्म मेकिङमै ठिक छु होइन, तपाईँलाई चाहिँ म एकदम उपयुक्त पात्र दिन्छु मुस्लिम समुदायबाट चाहिँ असिमले चाहिँ एकदम राम्रो लिड गर्न पनि सक्छ, पोलिटिक्स बुझ्या पनि छ म।
7 पुस्ता अगाडि कश्मीरबाट आएका मुसलमान समुदाय, त्यसमाथि काठमाडौँको इन्द्रचोकमा बसोबास गर्ने र तपाईँको पुस्तासम्म पनि मजाले नेवारी बुझ्न सक्ने, पर्याप्त रूपमा फर्काउन नसक्ने, तपाईँको बुवाको त यहाँको रैथाने नेवारभन्दा राम्रो बोल्न सक्नुहुन्छ, तीमाथि मिश्रित रूपमा पौडेल मावली भएको।
हजुर हो। अब यो चाहिँ कश्मीरबाट सातौँ पुस्ताबाट आएर यो त्यतिखेरको सिल्क रुटको बाटोबाट चाहिँ व्यापार हुने गर्थ्यो र मल्ल राजाले चाहिँ त्यो चाइनाको त्यो उसमा चाहिँ तिब्बतमा व्यापार गर्नेको हिसाबले चाहिँ 40 घर परिवारलाई चाहिँ यहाँ चाहिँ बसोबास गर्नको लागि यहाँ ठाउँ उपलब्ध गराएर यहाँ हाम्रो परिवार चाहिँ त्यसरी यहाँ आइपुग्या हो। र रैथानेको हिसाबले नेवारी समुदायसँग नेवारी उसँग चाहिँ घुलमिल भएर हामी पनि इन्द्रचोकमा त्यसरी नै अगाडि बढ्या हो होइन। र यसरी नै हामीले चाहिँ र राजनीतिमा तपाईँले काठमाडौँलाई हेर्नुहुन्छ भने मुस्लिम समुदायबाट तपाईँले डाक्टर मोहम्मद मोहसिन भेट्नुहुन्छ, उहाँ मेरो रिलेसनले मेरो हजुरबुवा पर्नुहुन्छ होइन। उहाँ अर्को एकजना अङ्कल हुनुहुन्छ, उहाँ शिक्षा मन्त्री बन्नुभएको थियो कुनै जमानामा, मैले नाम अहिले बिर्सेँ। काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँका मान्छेहरू व्यापारमा अगाडि छन् होइन। हामीले त्यो परम्पराको जुन व्यापार छ व्यापारतिर नगएर हामीले सञ्चारकर्म रोजेर हामी चाहिँ सञ्चारकर्मतिर लागेको दाजुभाइ हौँ। त्यसपछि त्यसले राजनीतिमा त काठमाडौँको मान्छेलाई त इन्ट्रेस्टै हुँदैन होइन, स्पेसल्ली मुस्लिम समुदायबाट त हुँदै हुँदैन। त्योबाट चाहिँ हामी ब्रेक गरेर why not भनेर हामी चाहिँ त्यो च्यालेन्जिङ काम लिनुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामी आएको हौँ। हामीले बुझेका पनि छौँ, मिडिया पनि बुझेका छौँ, सबै बुझेको छ। हामी जतिको मान्छे गएन भने को जाने भन्ने कुरामा रवि दाइले पनि एउटा किसिमले कन्भिन्स गरिसकेपछि नै हामी त्यसरी आएको हो।
कति हुनुहुन्छ स्थायी रूपमा बसोबास गर्ने मुस्लिम समुदाय काठमाडौँ उपत्यकामा?
यहाँ काठमाडौँको त त्यति धेरै त मलाई एक्ज्याक्टली यति नै होला जस्तो त मलाई ऊ छैन। लगभग यहाँको हेर्नुभयो भने 2-3 लाखको हाराहारीमा होला। ओभरअल पपुलेसन 15 लाख छ, त्यसमा यहाँको 2-3 लाख जतिको हुनुहुन्छ।
त्यो त ठुलो घनत्व हो नि।
ठुलो घनत्व प्रभाव पार्न सक्ने
प्रभाव पार्न सक्ने। यो यात्राको तपाईँले भन्नुभयो यो तपसिलमा कुन पार्टीको नाम के राख्ने, कुन पार्टीमा जाने, पार्टीको सभापति के गर्ने, चुनाव चिन्ह के गर्ने, यो खालि आइस ब्रेक भएको हो।
हो।
सहकार्य हुन सक्छ। सहकार्यका लागि हामी एकअर्काकासँग हामीले जे सोध्थ्यौँ त्योभन्दा फरक रहेछौँ, हाम्रो त भावना पनि मिल्ने रहेछ, आनीबानी पनि मिल्ने रहेछ भनेर त्यो सहकार्यको सन्देश देखियो। एक्ला एक्लै 2-3 घन्टा र तपाईँहरूसहितको 7 घन्टाले त्यो सन्देश दियो र बिम्बमा पनि त्यसका सन्देश हुन्छन्। आउँदा फरक फरक गाडीमा जाँदा फर्किँदा एउटै गाडीमा जाने सन्देश र सङ्केतले, किनभने वाचाल भएर सञ्चारकर्मीलाई प्रतिक्रिया दिनुभन्दा त्यो एउटा तस्बिरले लाखौँ शब्दहरू बोल्छ।
यसलाई एउटा कस्तो भन्दाखेरि एउटा समाजको अहिले अलिकति कन्फिडेन्स लो भइरहेछ कि, समाज अलिकति त्रसित अवस्थामा छ, अलिकति कन्फिडेन्स चाहिएको छ। त्यो हिसाबले पनि चुनाव होला नहोला जस्तो, यिनीहरू मिल्ला नमिल्ला, अलिक देशको अवस्था म सामान्य रूपमा चिया पसलमा जाँदा नि रवि र म त सबैसँग गफ गर्ने मान्छे, सबैतिर पुग्ने मान्छे, अनि यो रवि र बालेन मिले हुन्थ्यो नि, कुलमान मिले हुन्थ्यो, नयाँहरू मिले हुन्थ्यो नि, त पटक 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 रिपिटेटिभ रूपमा यो सुनिरह हो नि त सबैतिरबाट। अनि यो प्रयास चाहिँ हुनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबमा लागेर यहाँसम्म आइपुगेको कुराहरू हो। अनि त्यसैको उसमा चाहिँ यहाँ यो चाहिँ बाँकी सबै कुरा तफसिलका कुराहरू अघि हामीले भनेकै कुराहरू मात्रै हुन्। मिल्नुपर्छ, मिलेर जानुपर्छ, त्यसको विकल्प छैन। र यो यात्राको गाडी अगाडि बढिसक्यो भन्ने सन्देश नै हो हिजोको चाहिँ मेजर रूपमा चाहिँ। अब हामी एउटै गाडीमा बसेर एउटै गाडीमा हिँड्यौँ है भन्ने उयो हो। र यसको मैले केही समय अगाडि एउटा एआई भिडियो बनाएर पनि कमिङ सुन टुगेदर फागुन 21 भनेर त्यो पनि एउटा त्यो 2-3 अगाडि त्यो बिम्ब पनि तिनजनालाई राखेर त्यो बिम्ब पनि मैले फालेको थिएँ कि त्यो अब म पुरै राजनीतिक भइदिए भए विज्ञप्ति आउँथ्यो होला होइन, म डाइरेक्टर भएँ, फिल्म मेकर पनि भएँ, त्यसले गर्दाखेरि आफ्नो तरिका होला।
हो, तिनजनालाई राखेर
मैले त्यो एआईको माध्यमबाट चाहिँ एउटा त्यो
र त्यसमा बिचमा कुलमानजी हुनुहुन्छ, छेउछेउमा रविजी र बालेनजी हुनुहुन्छ। त्यसको अर्थ ती दुई पात्रले पनि अनुभवी पनि अहिले कार्यकारी भूमिकामा पनि भएको र उमेरका कारणले पनि अनुभवका कारणले पनि कुलमानलाई नेता मान्न सक्छन् यी दुई पात्रले भन्ने सुविचारित भएरै त्यो बनाउनु भएको तपाईँले।
अनि त्यो चाहिँ मैले त्यो विचारले चाहिँ बनाएको होइन। त्यो किन विचारले बनाएको होइन भन्दाखेरि आजको तपाईँले भोइस, पब्लिक भोइस सुन्नुभयो भने मैले जति सुने या मेरो एल्गोरिदममा जे पऱ्यो भनौँ न, परेको कुराहरूमा बालेन र रवि लामिछाने मिल्नुपर्छ, कुलमान पनि आउनुपर्छ भन्ने हो। बालेन र रवि मिल्नुपर्छ भन्ने आवाजको मात्रा एकदम ठुलो छ, कुलमान पनि आउनुपर्छ भन्ने हो। तर तपाईँले इक्वालिटीमा हेर्नुभयो भने तपाईँले रवि लामिछाने कुलमान हेर्नुभयो भने त्यो ग्राफ, रवि लामिछाने ग्राफ कहाँ आउँछ, कुलमानको ग्राफ कहाँ होला होइन। र अर्को चाहिँ बालेनको ग्राफ हेर्नुभयो र कुलमानको ग्राफ हेर्नुभयो भने कहाँ होला त होइन। त्यो हिसाबले त्यो इक्वालिटीको कुराहरू पनि आउला नि त पछिको दिनमाहरूमा होइन, त्यो पनि विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो कुराहरू पनि छ होइन।
उज्यालो नेपाल पार्टीको सार्वजनिक घोषणा सभामा प्रमुख अतिथिका रूपमा उपस्थित भएको पूर्व सन्ध्यामा बालेनजीसँग तस्बिर साझा गर्नु कुलमानजीको पनि त सायद उहाँको साथ छ अथवा समर्थन छ भन्ने प्रतिबिम्ब हो नि त।
हो, उहाँले यस्तो हुन्छ, तस्बिर एउटा हुन्छ, तस्बिर पछाडिका के कुरा भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। यता उहाँले त्यो पोस्ट गर्नुभयो, उता मेयर साहबसँग के कुरा भएको हो भनेर बुझ्दा मिलेर जानुहोस्, म सहयोग गर्न तयार छु, तपाईँहरू जे गर्दा नि हुन्छ, जसरी जानुहोस्, तपाईँहरू मिल्नुपर्छ, सबजना एक ठाउँमा आउनुपर्छ भने हाम्रै भावना बोलिराख्नु भयो नि त उहाँले पनि होइन। तर तस्बिरले चाहिँ अर्कै भाव देखाउन खोज्यो, तर भएको भाव त अलिकति फरक नै बुझियो नि त होइन। मिलेर जानुहोस्, तपाईँहरू मिलेर जानुहोस्, म पनि सँगसँगै छु, साथै छु भन्ने कुरा उहाँले भन्नुभयो, बोल्नुभएको कुरा त्यो हामीले पछि थाहा पायौँ।
तपाईँको यति लामो साथ समर्थन सङ्गत भएको र अहिले त तपाईँकै घरमा भएका कारणले कुनै बेला प्रचण्ड र केपी ओलीलाई भेट गराउने पात्र अथवा केपी र माधवलाई भेटाउने पात्र जसरी तपाईँको कहिले दुर्गा प्रसाईलाई, कहिले क्याप्टन रामेश्वर थापालाई अथवा जसका घरमा भेट भयो त्यस्तो मात्रै होइन नि त। तपाईँ त राजनीतिक पात्र र यी दुइटैसँग सहकार्य भएको र सङ्गत भएको पात्र हो। त्यसैले अहिले तपाईँको उहाँहरू दुईजना पछाडि चर्चाको केन्द्रमा हुनुहुन्छ।
यस्तो भयो, हिजो पनि यही कुरामा जोगै जोगमा हामीले चाहिँ मार्सी चामलको व्यवस्था गरेका छैनौँ है भनेर पनि हाम्रो त्यो खालको पनि भयो। किनभने एक त म यसरी अगाडि आउन खोज्ने मान्छे पनि होइन। यो हिजो चाहिँ जसरी मिडिया त्यहाँ पहुँच्यो। त्यसले गर्दाखेरि सब चिज आज त्यो पर्दा खुल्यो भनौँ न, नभए 3-3.5 वर्षदेखि त यो पर्दा सबै बन्दै थियो होइन। र कसको रिलेसन कोसँग कस्तो के हो भन्ने कुरा त कसैलाई केही ऊ पनि थिएन होइन। त्यसमा म फेरि सञ्चारकर्ममा धेरै वर्ष लागेर भएर पनि मेरो डिरेक्सनको बढी भएर पनि मलाई चाहिँ फ्रन्टमा आएर बोलिराख्नुपर्छ, बोल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यति लाग्दैन होइन। म त्यति आउन साथीहरूलाई चाहिँ पठाउने स्वभावको मान्छे म, तपाईँ यहाँ जानुहोस्, तपाईँ यहाँ जानुहोस्, तपाईँ यहाँ जानुहोस् भनेर, तपाईँ यसकोमा गएर बोल्नुहोस्, तपाईँ यसकोमा बोल्नुहोस् भनेर त्यो मोर लाइक त्यो डिरेक्सन नै आउँदो रहेछ क्या। डिरेक्सन जानेको मान्छेले त्यो राजनीतिमा पनि डिरेक्सन नै गर्न खोज्दो रहेछ क्या, त्यो बाटो देखाउन खोज्दो रहेछ। त्यो स्वभावको कुरामा चाहिँ त्यो रह्यो। र हिजोको त्यो चिजमा पनि मैले भने नि दुईजनालाई कम्फर्ट हुने लोकेसनको खोजी गर्दाखेरि चाहिँ यहाँ ठिक हुन्छ, जहाँ चाहिँ मेरो नेतालाई आउन पनि सजिलो र मेयर साहबलाई आउन पनि सजिलो भनेर चाहिँ यो चाहिँ लोकेसन चाहिँ हिजो राखिएको।
कुनै पनि कुरा आवश्यकताले निर्धारण गर्छ, घटनाले पनि निर्धारण गर्छ। भदौ 23 र 24 को घटना थिएन भने अहिले चुनाव यता सर्दा पनि सर्दैन थियो र त्यस पछाडि यो अवस्था आउँदा पनि आउँदैन थियो, किनभने मेयरले आफ्नो कार्यकाल पुरा गर्नुहुन्थ्यो, त्यस पछाडि सायद पार्टी खोल्नुहुन्थ्यो अथवा दोस्रो कार्यकाल मेयर बन्नुहुन्थ्यो, होइन? रविजी सायद त्यसलाई राजनैतिक प्रतिशोध राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेका कारणले त्यस्तै थियो भने उहाँ जेलमै बसिरहनुहुन्थ्यो, धरौटीमा रिहा हुनुहुन्न थियो, होइन? कुलमानजी त बर्खास्त हुनुभएको थियो, कार्यकारी निर्देशकबाट विदेशी यात्रामा हुनुहुन्थ्यो, होइन? फर्केर आउनुभयो, आकस्मिक रूपमा सरकार बन्यो, सरकारमा महत्त्वपूर्ण मन्त्रालय लिएर जानुभयो, त्यही बिचमा तपाईँको पार्टी दर्ता भयो, दर्तामा उहाँको हो भनेर धेरै खेप खण्डन गर्दा गर्दै पनि उहाँ उपस्थित हुनुभयो र अब त खुलेरै भन्न थाल्नुभयो र भन्नुपर्ने अवस्था आयो। जब चुनावमा उम्मेदवार बन्नुहुन्छ मसँगै कटघरा कार्यक्रममा त्यो दिन म दुइटै डाउँ खुट्टामा नाउ राख्दिनँ, उता दर्ता गरेका दिन यतापट्टि म सरकार छोडिदिन्छु भन्नुभयो। त्यसैले यो फेरिएको परिस्थितिमा पनि सहकार्यको हात चाहिँ पहिला कसले बढाएको हो? पहिलो पाइला त एउटाले चाल्नु पर्यो नि
यो सहकार्यको चाहिँ कार्य चाहिँ आवश्यकताले पहिला गरेको हो कि भन्ने जस्तो लाग्छ कि मलाई। यो आवश्यकताको बोध भयो, आवश्यकताका पार्टीका नेताहरूलाई बोध भयो, जनतालाई बोध भयो, सबैले को दबाब भयो। मैले भने नि, म जहाँ जहाँ जान्छु यही नै प्रेसरमा बाँचिरहेको छु नि अहिले पछिल्लो क्रममा त। तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू मिलाउनुहोस् है, हामी मिलाउने ठाउँमा छौँ, हामीलाई मिलाउनुहोस् भन्छन्, मिल्नु तपाईँहरू मिल्नुहोस् भन्छ। रवि दाईलाई जति मान्छे जान्छन् तपाईँ मिल्नुहोस् मिल्नुहोस् भन्छन्, उहाँहरूलाई पनि मेयर साहबको नजिकका मान्छेहरूलाई पनि त्यही नै खालको छ, मिल्नुहोस् है तपाईँहरू मिल्नुहोस् भन्ने भन्ने सबैतिर भएपछि यो आवश्यकताको सिद्धान्तले भएको कुराहरू हो होइन। त्यसमा कसले पहल गर्यो कसले पहल गरेन भन्दा पनि यो भेट गराउनु नै ठुलो कुरो थियो, त्यो भेट चाहिँ भयो होइन। र यो आवश्यकताको सिद्धान्तले यहाँसम्म डोर्याएको छ र यो यात्रा चाहिँ राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा हो। र अघि तपाईँले भन्नुभएको कुराहरूमा पनि जस्तो सम्भावनाका कुराहरूमा चाहिँ जे पनि सम्भावना, तपाईँले अघि मेयर साहबले चाहिँ मेयरसिप छोडेर आउनुहुन्छ जस्तो कुरा पनि गर्नुभयो, त्यो नहुन पनि सक्छ नि त। एउटा हामीले यहाँ अहिले तपाईँले ठ्याक्क त्यसलाई एउटा पुरै निर्णय नै भने जस्तो गरेर गर्नुभयो, त्यो नहुन सक्छ। उहाँले खालि समर्थन मात्रै पनि त गरिदिन सक्नुहुन्छ एउटा कुरा, एउटा त्यो हुन सक्ला, यो पार्टी खोलेर आउन सक्नुहोला, प्रधानमन्त्रीको उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार बनेर अगाडि बढ्न सक्नुहोला
बालेनजी।
बालेनजी होइन। यो सम्भावनाका कुराहरू हो। अब दोस्रो भेट जुन दिन हुन्छ त्यसपछिका कुराहरू यो कुराहरूमा चाहिँ अगाडि बढ्ने कुराहरू हो
दोस्रो भेट बालेनजी र रविजीमा मात्रै सीमित हुनुहुन्छ कि कुलमानजी पनि सहभागी हुनुहुन्छ?
होइन। अहिले यस्तो छ, अहिले मल्टिपल डाइमेन्सनमा कुलमानजीको पार्टमा म छैन होइन।
अरूले पहल गरिरहनु भएको छ।
मेरो स्क्रिप्ट यति थियो, मेरो स्क्रिप्ट यति थियो, हिजोसम्मको मेरो स्क्रिप्ट थियो, त्यो स्क्रिप्टमा मैले यहाँसम्म ल्याइ पुर्याएको।
ए,
अबको स्क्रिप्टमा पनि अब दुईवटा मान्छेलाई भेटाएपछि मेरो काम त्यहाँ सकिसकेको छ कि अब उहाँहरूको नम्बर एक्सचेन्ज छ, बालेनजीको नम्बर, रवि दाईको नम्बर, उहाँहरू एक। अब कुरा गर्नलाई केही पनि छेकबार छैन नि त, न उहाँ कारागारभित्र हुनुहुन्छ होइन, बाहिर हुनुहुन्छ उहाँ। अब कसैको आइस ब्रेक भइसकेपछि मान्छेको त अब उनै चाहिएन नि त। सो उहाँहरू आफ्नो कुरा गर्नुहुन्छ, हामीलाई यसमा केही पनि उनै भएन। अब हामी निर्णयको पर्खाइमा हौँ।
लोकन्ती त त्यति बेरसम्म चाहिन्छ जति बेरसम्म केटाकेटी भेट्दैनन्।
एक्ज्याक्टली त्यो देखाइसकियो, बसाइसकियो, एनर्जी साटासाट गरिसकियो होइन, सबै चिज भइसकेपछि अब चाहिँ आनी बानी बुझ्ने क्रम, तपाईँले को भनेको कुराहरूमै त्यो आनी बानी बुझ्ने क्रमहरू अझ अझ बढ्ला, अझ ऊ होला, अझै भेट्नुपर्छ, अझै घुम्न जानुपर्छ भन्ने होला कि होइन, अझै दुई चार दिन अझै भेटौँ यसरी नै भन्ने कुरा चाहिँ हुन सक्ला। अब मेयर साहबको त्यसमा के हुन्छ होइन, उहाँले चाहिँ अब अझै भेटौँ भनेर भन्नुहुन्छ कि होइन, ठिक छ अब फाइनल एजेन्डामा आउँ नि त भन्ने हुन्छ कि होइन, दुइटाको त्यो कुरामा अब उहाँहरूको आफ्नो कुरा अगाडि बढ्छ भन्ने हो।
यो पहल चाहिँ कुलमान घिसिङजीको पार्टी बन्नुभन्दा अगाडिदेखि नै समयको दबाब थियो, निर्वाचन आयोगको कार्यसूचीका कारणले गर्दा त्यस अगाडि नै यस्ता निर्णयहरू आउन सक्ने प्रशस्त सम्भावना थिए र अबेर राति रातिसम्म छलफल भएका छन्, होइन?
हो,
गणेश कार्कीजीहरू, तपाईँहरूदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका अरू नेताहरू, सुमनाजीहरू पार्टीभित्र आएर भए पनि त्यसका लागि वातावरण बनाउने भूमिका खेल्नेदेखि लिएर अनेक प्रयत्नहरू भएका थिए। त्यति बेलासम्मको प्रयत्नहरू निष्प्रभावी यस अर्थमा भएका थिए कि न कुलमानजी त्यो उज्यालो नेपाल पार्टी छोड्न तयार, न राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छोड्न रविजी तयार, होइन? बालेनजी त बरु म दुवैतिर म तयार छु भनेर उहाँ बडो लचिलो हुनुहुन्थ्यो, किनभने मलाई सुविधा पनि छ, मेरो कार्यकाल बाँकी पनि छ भन्ने थियो। तर त्यो अवस्था यो एक डेढ महिनामै कसरी यता आइपुग्यो
यस्तो थियो। म लगभग लगभग यो बिचको क्रममा युएस बसेँ केही समय, एक महिना जति एउटा कार्यक्रममा। त्यसपछि त्यहाँ सकाएर आइसकेपछि यहाँ साथीहरू संयोजक भएर यहाँ विभिन्न जेनजीहरूसँग चाहिँ संवाद गर्ने क्रममा हुनुहुन्थ्यो, कुलमानजीसँग संवाद गर्ने हुनुहुन्थ्यो, यता पनि हाम्रो शिशिर खनाल उपसभापति स्वर्णिम वाग्ले सबैजना संवादमै हुनुहुन्थ्यो होइन। त्यो बिचमा चाहिँ केही न केही नमिलिरहेको जस्तो खड्किरहेको थियो कि होइन उहाँहरू। अनि मलाई चाहिँ के फिल भयो आसिफ र मलाई चाहिँ पर्सनल्ली, यी दुई पात्रहरूलाई त हामीले चिनेको पात्र त फरक हो नि त, हामीले चिन्ने एबोभ पोलिटिक्स होइन। उहाँहरू उपसभापति पनि राजनीतिक व्यक्ति हो, स्वर्णिम वाग्ले उपसभापति, हाम्रो शिशिर खनाल पोलिटिकल मान्छे हो, उहाँहरूसँग एउटा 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 दायरासम्म कुरा हुन सक्ला, तर हामीरो ब्याकग्राउन्ड नन पोलिटिकल पनि हो नि त। यो समाजलाई हामीले लिएर गयो भने धेरै परसम्म जान सक्छ भन्ने हामी दाजुभाइलाई लागेको र मैले नै झकझगाएको हो आसिफलाई चाहिँ, यो समाजलाई निष्कर्षमा पुर्याउने हो, यो देशको आवश्यकता यस्तो छ र यसलाई चाहिँ निष्कर्षमा लान सक्ने क्यापेसिटी हामीमा छ होइन। निकास त देशलाई त निकास दिनु पऱ्यो नि त, देशलाई निकास दिने क्रममा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, हामीले धेरै परसम्म यसलाई लान सक्छौँ भनेर हामी भएपछि हामी दुईजना चाहिँ यसपछि अगाडि बढेका हौँ क्या। त्यो अगाडि बढ्न सक्दाखेरि हामी धेरै पर पुगेछौँ, धेरै परसम्म त्यसको गृह कार्य पटक पटक कारागारमा गएर सभापतिलाई भेट्ने, यता पनि मेयर साहबसँग यता आसिफले भेट्दै होइन, त्यसमा निश्चल पनि थिए होइन, अनि शिशिर खनाल होइन, शिशिर खनाल त मेयर साहबसँग त भेट्नु भएन, त्यो भेटको एक्सेस चाहिँ आसिफसँग थियो, निश्चलसँग थियो, कुमार बेन हुने नै भए, हाम्रो कुमारसँग पनि कुरा भयो। र त्यो समग्रमा त्यो भेटघाट हाम्रो यो परिधि चाहिँ जसमा चाहिँ कमन पात्र चाहिँ दुइटैसँगको एक्सेसमा चाहिँ हामी भइदियौँ कि हामी दाजुभाइ चाहिँ दुवैतिरको गैर राजनीति।
र फेरि तपाईँहरू गैर राजनैतिक पात्र हुनुभयो।
अनि यसले चाहिँ समाप्त गरायो भन्छु कि म चाहिँ, मैले भने नि हामीले चाहिँ चलचित्र बनाउँदाखेरि चाहिँ दुई पात्र हो नि त, दुई पात्रलाई चाहिँ जबसम्म त्यो एक ठाउँमा ल्याउँदैनौँ, उनीहरूलाई चाहिँ त्यो क्यारेक्टर दिँदैनौँ होइन, क्यारेक्टर दिएपछि एक्टिङ गरिसकेपछि यो हो है तिमीहरूको पात्र यो हो भनेर हामी त एक्टिङ सिकाउने पनि त एउटा ऊ हो नि त, ग्रुमिङ गराएर अनि फिल्मको स्क्रिप्टमा लाने हो नि त। त्यो भएर उहाँहरूलाई पनि तब एक ठाउँमा हामीले चाहिँ उहाँहरूको एनर्जी साटासाट गरायो भने चाहिँ यो काम बन्छ, किनभने हामीले त दुवैतिरको देखिरहेछौँ नि त अलग अलग। रवि दाईले त आजसम्म चाहिँ मेयर साहबको त यो डाइनामिक नै देख्नु भएको थिएन नि हिजो त, या मेयर साहबले रवि दाईको त्यो डाइनामिकै देख्नु भएको थिएन नि, तर हामी यस्ता पात्रहरू जसले दुइटैको डाइनामिक देखेको र हिजो देखाइदिएकै हो फेरि दुइटैको बसाएर, अनि यो चिजमा चाहिँ यसरी काम चाहिँ धेरै अगाडि बढाएको चाहिँ मलाई फिल भएको छ यसले।
यो पाटोमा धेरैको जिज्ञासा पनि आउँछ, हर्क साम्पाङ कहाँ हुनुहुन्छ? अब त्यसका लागि हर्क साम्पाङजीले जति बिच्काउने जति चिडियाउने काम गरे पनि रवि के अरे सार्वजनिक रूपमा बालेनजीले चाहिँ उहाँलाई म सधैँ तिमीलाई प्रेम गरिरहनेछु भन्ने ढङ्गको बिम्ब प्रयोग गरेका कारणले उहाँ पनि जता जता जानुहुन्छ सभा सम्मेलन समारोह छ, फेरि उहाँको आफ्नै शैली छ, दुईजना उपाध्यक्ष त बर्खास्त गरिसक्नुभयो।
होइन, हर्कजीको आफ्नो छ, उहाँ एकदम आफ्नो परिधि, उहाँको परिधि, उहाँको सोचाइ आफ्नो तरिकाले आफैले गरिराख्नु भएको छ। यसको चाहिँ इम्प्याक्ट चाहिँ मेरो सभापतिलाई पनि खासै त्यति धेरै छैन, चासो छैन, उहाँले राम्रो गरिराख्नु भएको छ, शुभकामना भन्ने नै हो।
मेयर साहबको एङ्गलबाट हेऱ्यो भने मेयर साहबलाई पनि गर्नुहोस्, तपाईँलाई शुभकामना नै छ भन्ने छ। उहाँलाई पनि उहाँको कटाक्षै गऱ्यो भने पनि, उहाँले दिनको 50 चोटि लेख्यो भने पनि बरु
गीत गाए पनि
लभ you भनिदिने बाहेक उहाँले केही पनि रियाक्सन जनाउनु पनि भएको छैन क्या। त्यो हिसाबले चाहिँ उहाँलाई पनि त्यति धेरै चासो त्यो चिजमा छ जस्तो लाग्दैन।
अब सायद हर्कजीका समर्थक शुभेच्छुकहरूले पनि त एउटै छातामुनि आउनुपर्छ, तपाईँकै बिम्बको एउटै झोलामा आउनुपर्छ भन्ने दबाब उताबाट पर्ला नि त।
त्यो परेको त राम्रो हो नि, सबैले त्यो आवश्यकता महसुस। एक त म चाहिँ के भन्छु भने मेरो वर्थ के हो भन्ने कुरा सबैले बुझ्नुपर्छ। त्यो वर्थ मान्छेले बुझ्यो भने, मैले भने नि अघि नै, मैले वर्थको कुरा गर्दाखेरि पनि म कतिसम्म लचिलो बन्ने, मेरो वर्थ के बन्नेसम्मको हो र म कहाँसम्म जान सक्छु भन्ने कुरा त आफ्नो वर्थ क्यालकुलेसन गरेर आउनु पर्यो। त्यो गर्दाखेरि म त्यो जहिले पनि नेगोसिएसन होला, बार्गेन होला, लेनदेन होला, तर लेनदेनमा यहाँ छ भने यहाँसम्म पुग्ने मध्यम बिन्दु त खोज्नु पर्ला नि त, सबैले आफआफ्नो त्यो बुझ्नु पर्ला, दायरा बुझ्नु पर्ला। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट को बन्ला हो त? त्यो मुख्य विषय होला नि त। चुनावी एजेन्डा हामीले जनतालाई के दिन खोजे, यो डेलिभरी के दिन खोज्या हो त राष्ट्रिय स्वतन्त्र पार्टीले? यो खालि यो हाहाहु गरेर एउटा चुनाव जित्ने मात्रै त होइन नि त, होइन? एउटा जेनेरेसनको कुरा भइरहेछ यहाँ, हामी लामो राजनीतिको कुरा गरिरहेका छौँ। त्यो भइसकेपछि चाहिँ यो डेलिभरीको मेकानिजम बनाएर यसलाई लामो समयसम्म लानको लागि कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ यो एकअर्काको हात समातेर हिँड्न सकिन्छ, त्यो सबै चेक गर्नुपर्ने होला नि त, होइन? र प्रधानमन्त्रीको रूपमा हामीले कसलाई सार्छौँ त? कानुनले दिएसम्म हामी रवि लामिछाने सभापतिलाई जिम्मा दिन्छौँ कि होइन? या उहाँ नआउँदा उहाँलाई कानुनले नदियो भने हामीले त बालेन शाहलाई त अगाडि सार्नु पर्ला नि त। यो बोध त सबैलाई हुनु पर्ला नि त। मेरो आफ्नो पर्सनल कुरा हो यो, होइन? त्यो बुझ्नु पर्ला सबैले, पार्टीले बुझ्नु पर्ला, सबैले बुझ्नु पर्ला। यो कुरा चाहिँ यो आवश्यकताको कुराहरू हो। अनि त्यो कुराहरूमा अर्को पक्षले म पनि प्रधानमन्त्री हो भन्न सुहाउला कि नसुहाउला, त्यो क्यालकुलेसन त सबैले गरेर आउनुपर्ने होला नि त। यो कुराहरू चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सायद हिजो कुरा भयो भएन, नभए पनि उहाँमाथिका मुद्दाहरू चुनाव फागुन 21 अथवा अलि पछाडि भए पनि चुनाव त हुन्छ, त्यति बेलाको चुनावसम्ममा पार्टी लड्न पाउने त विद्यमान कानुनले दिएको छ, संशोधित कानुनले नदिए पनि। त्यसैले चुनाव लड्ने, पार्टीको सभापति हुने, तर प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा चाहिँ बालेन शाहलाई अगाडि सार्ने सम्भावना प्रबल छ, होइन?
मलाई पनि त्यस्तै लाग्छ। र अब आफूले प्रधानमन्त्री बन्न सक्ने अवस्था नभएको अवस्थामा त को त सेकेन्ड म्यान त, त्यो त आत्मबोध त उहाँलाई पनि छ नि त, होइन? त्यो हिसाबमा भएपछि अब तपाईँले दुईवटा पात्रसँगै राख्दाखेरि को हुन्छ त? बालेन शाह त हुने नै भयो नि त, होइन? त्यो हिसाबले त उहाँलाई यो प्रपोजल त दिनु पर्ला नि त, दिनु नै पर्यो।
उहाँहरूले एकअर्काले प्रस्ताव अथवा यसमा विषय प्रवेश गर्नुभयो कि भएन?
उहाँहरूलाई हामीले एकल 1 to 1 मिटिङमा राख्दै त उहाँले गर्नुभयो होला। मलाई कसैले दुईजनाले भन्नुभएको छैन यो कुरा, तर आवश्यकता त हो, मलाई लाग्छ गर्नुभयो होला, गर्नुपर्छ थियो, गर्नुपर्ने गरेको छैन भने अब गर्नु पर्यो त्यो चिज।
किनभने निर्णायक कुरा त त्यो हो नि त। आज
निर्णय कुरा एक्ज्याक्टली निर्णय कुरा नै त्यही हो। निर्णय कुरा भयो होला भन्ने मेरो एउटा सोच हो। त्यो कुराको हिजो आइस ब्रेकमा त्यो कुरा भयो कि भएन उहाँहरूको 1 to 1मा, किनभने हामी सामूहिक रूपमा बस्दाखेरि त्यतातिरको हाम्रो चर्चा भएको छैन, होइन? उहाँहरू असजिलो, फेरि पहिलो भेटमा त्यो असजिलो पनि हुन्छ, फेरि लामो हामी भनौँ न अब त्यो यति हिजोको त्यो भेटघाट यति थियो कि अर्को 2-4 घन्टा जान्थ्यो कि
असजिलो पनि हुन्छ फेरि पहिल्यै भेटमा यदि रात छिप्पिएको थिएन भने।
यदि रात छिपेको पनि हामीलाई पर्वाह थिएन। हिजो मिडियाका साथीभाइहरू जो त्यहाँ आइपुगे, तलबाट धेरै साथीभाइहरू तल आइपुगे, उहाँहरू जाडोले कठ्याङ्ग्रिएर बस्नु पर्ला भन्ने दुवैजनालाई त्यो बोध भइसकेपछि हामीले ओह्रालेर पठाउनु पर्ने अवस्था आएको हो कि। यदि ती मिडियाका साथीहरू तल नभइदिएको भए, नआइदिएको भए हुन्थ्यो भने जस्तो मलाई चाहिँ पर्सनली, एक त त्यो हामीले गर्न खोजेकै त्यही थियौँ, होइन? त्यो नआइदिएको भए अर्को 2-4 घन्टा चाहिँ मजाले जम्नेवाला थियो कि, त्यो लेभलको मजा आइरहेको थियो कि हिजो। त्यो दुइटैलाई मैले त्यो रूपमा इन्डिभिजुअली देखाएँ होला रवि दालाई केही हदसम्म, होइन? र दुईजनाकै सेम पीडा छ क्या, एक हिसाबले हेर्नु भने एउटा प्रतिशोधको राजनीतिमा एउटालाई काम गर्न नदिएको पीडा, होइन? त्यो पीडा साटासाट, होइन? त्यो फेरि आफ्नो बुवा गुमाएको पीडा एकजनाको, अर्कोको जेल बसेको पीडा होइन, त्यो सबै चिजहरूको। र हिजो त्यसरी बस्न पाउनै भएको थिएन सभापति, आएदेखि नै दौडादौड दौडादौड, यता जेनजी परिवारलाई भेट्न जानुभएको छ, उता तारिखतिर धाइरहनु भयो, यताउता उहाँको आफ्नो व्यस्तताहरू नै धेरै भयो, प्रधानमन्त्री कार्यालय जानुभयो होइन, उहाँको पनि अब आफ्नो तरिकाको दौडभागमा भइसकेपछि त्यो कतै न कतै यस्तो यसरी बस्न, यो रमाइलो वातावरणमा बस्न चाहिँ मिस भइरहेको रहेछ क्या दुवैजनालाई चाहिँ। किनभने उहाँ पनि 13 दिन त पितृशोकमै बिताएर आउनुभएको हो भर्खरै होइन। त्यसले गर्दाखेरि त्यो मुड, त्यो एम्बियन्स, त्यो सबै हिजोको त्यो चिज चाहिँ ठ्याक्कै राम्रो प्रभाव चाहिँ परेको छ।
संयोग कस्तो भयो भने दुईटा कुरा छन्। एउटा त दुईजना भेट्नु भनेको चाहिँ संसारका ठुला ठुला मान्छे पनि भेटेका छन्, डोनाल्ड ट्रम्प र किम पनि भेटेका छन् होइन, भ्लादिमिर पुटिन र डोनाल्ड ट्रम्प पनि भेटेका छन्, तर ती भेटले परिणाम दियो कि दिएन भन्ने हो। हाम्रैमा पनि एउटै जहाजमा दुईटा को पाइलट भएका पात्रहरू पनि छन् यहाँ, प्रचण्ड र केपी ओली। त्यसैले त्यो भेट चाहिँ घिउ बेचुवा र तरवार बेचुवा हो कि होइन भन्ने प्रश्न हो क्या।
हो, तपाईँको कुरा चाहिँ जायज हो, तर यो भेटले चाहिँ निष्कर्ष दिनुपर्छ भन्ने आवश्यकताको सिद्धान्तबाट चाहिँ यहाँसम्म आइपुग्या हो होइन। र यो भेट चाहिँ राम्रोको लागि बसालिएको भेट हो होइन। यसले चाहिँ कहीँ न कहीँ देशलाई सकारात्मक तरिकाले एउटा लामो लामो रन, लामो जेनेरेसनको कुराको लागि चाहिँ यो भेटले चाहिँ महत्त्व, दूरगामी महत्त्व राख्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा।
व्यक्तित्वको टकरावले पनि ठाउँ गर्छ क्या, आफ्ना कारणले मात्रै होइन कि जसरी उहाँहरू धेरै इच्छुक नहुँदा नहुँदै पनि परिस्थितिले उहाँहरूलाई भेटाउन बाध्य बनायो र भेटिए पछाडि त उहाँहरू यति नजिक हुनुभयो कि अब लोकन्ती चाहिएन। तर अब जब निर्वाचनमा जाइन्छ, निर्वाचन पश्चातको परिणामले उहाँहरू एउटा भीमकाय अवस्थामा आउनुहोला। अहिलेको प्रक्षेपणले यदि रविजी, बालेनजी र कुलमानजीहरू आउनुभयो भने त्यो जेनजीको प्रतिनिधित्व होला, अरूलाई पनि उहाँहरूले समेट्नु होला। त्यस पछाडिको प्रतिस्पर्धामा सङ्घर्षको सहकार्य चाहिँ, सहअस्तित्वको सहकार्य चाहिँ जब तपाईँको सफलता हुन्छ त्यस पछाडि त त्यस्तै रहँदैन नि। एकै ठाउँमा सगरमाथा, कञ्चनजङ्घा र माछापुच्छ्रे मात्रै रहन सक्छन् नि, सगरमाथाहरू त सँगै रहन सक्दैनन् नि, तिनवटा सगरमाथा।
यो बोध सबैलाई आफ्नो तरिकाले सबैलाई छ होइन। तपाईँले भन्नुभएको कुराहरूमा यो चिजहरू त्यही भएर दुइटै पक्षको अलग अलग कुरा सुन्दाखेरि पनि यही नै सार कुरा हो होइन। एउटै चुनावको लागि हो भने त भयो नमिलौँ, एउटै चुनावको लागि हो भने नमिलौँ, हामी त यसै ठिक छौँ नि त, टाढाबाट एकअर्काका प्रशंसक भएरै बस्दाखेरि पनि ठिकै छौँ नि त। एउटा चुनावको लागि मिल्नलाई र फुट्नलाई त पुरानै पार्टीहरू छँदैछन् नि होइन। यो चाहिँ लामो सहकारी हुनुपर्छ, मिलेपछि सधैँभरिको लागि मिल्ने, जहिले पनिको लागि मिल्ने होइन, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने नै हो। र त्यसको लागि चाहिँ मैले अघि पनि भने, मान्छेका रूपमा हामी सफल छौँ कि छैनौँ, मान्छेका रूपमा चाहिँ हामी ठिक छौँ कि छैनौँ भनेर चाहिँ त्यो चेक गर्नुपर्छ भन्नुभयो। र दुवैजनाले हामी मान्छे चाहिँ राम्रा रहेछौँ, हामी मान्छे चाहिँ राम्रा रहेछौँ भन्नुभयो दुइटैले। हामी व्यक्तिका रूपमा चाहिँ हामीले जुन भारी हटाएर दुइटाको भेट गराएको हो नि त, हामी व्यक्तिका रूपमा एउटा व्यक्ति रवि लामिछाने र एउटा व्यक्ति बालेन शाहको व्यक्ति दुईजनाको त्यो चाहिँ एकदम हामी चाहिँ राम्रो मान्छे रहेछौँ भन्ने खालको उहाँहरूको निष्कर्ष रह्यो।
त्यसैले त तपाईँले त्यो भेट पश्चात यो व्यक्तिको मात्रै होइन, देशले खोजेको आशाको मिलन हो भन्नुभयो नि।
हो, एउटा सुखद सुरुवात पनि हो भनेको छु मैले होइन। किनकि हिजोको आइस ब्रेक भनेको एउटा जम्मा त्यो सुरुवात भयो क्या, यो कथाको सुरुवात भयो। अब यसको अन्त पनि राम्रो हुनुपर्छ, सुखद हुनुपर्छ। सुरुवात सुखद भएपछि त अन्त पनि सुखद हुनु पऱ्यो नि त, दुर्घटनातिर त जानु भएन। त्यो दुर्घटना नहोस् भन्ने प्रिकसनको लागि हामीले केही महिनादेखि नै केही साथीभाइहरू हामी होमवर्क गरेका छौँ केही कुराहरूमा, के के मोडले चाहिँ दुर्घटनामा जान सक्छ होइन, के के चिज हामीले गर्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ हामीले त्यसमा अलिकति गृह कार्य पनि गरिरहेका हो। त्यो हिसाबले चाहिँ अगाडि त्यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ र रवि दाईलाई पनि धेरै कुराको आफ्नैलाई पनि बोध छ होइन, त्यो हिसाबले चाहिँ यो यो चिज गर्नुपर्छ, यो चिज गर्नु हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ। त्यो अनुसारले चाहिँ अगाडि बढ्छ। हामीले पनि उहाँहरूलाई एक ठाउँमा ल्याउँ, एक ठाउँमा चाहिँ देशको आवश्यकतालाई चाहिँ अगाडि बढाउँ, देशलाई निकास दिउँ, तपाईँहरू चाहिँ मिल्नुपर्छ, तपाईँ दाई हो, रवि दाई भन्छन् सबैले तपाईँलाई होइन, त्यही भएर मुटु ठुलो बनाउनुहोस्, छाती ठुलो बनाउनुहोस् भनेर हामीले पटक पटक भनिरहेकै छौँ।
अहिलेलाई त किन सजिलो देखिन्छ भने यो खड्गो टर्नलाई त्यो उहाँमाथिको मुद्दाले पनि सहज गरो। पार्टीको सभापति अहिलेदेखि पहिलेदेखि हुनुहुन्थ्यो उहाँ रवि लामिछाने पार्टीको अध्यक्ष हुनु नै भयो। बालेनजीले मेयरको कार्यकाल पुरा नगरेर यता राजनीतिमा आउने इच्छा गर्नुभयो भने प्रधानमन्त्रीको सर्वमान्य उम्मेदवार बन्नुहुन्छ।
यस्तो प्रधानमन्त्री बन्ने नबन्ने र मेन कुरा त डेलिभरीको होला नि त। यदि प्रधानमन्त्री नै बन्ने यदि मेयर साहबको यदि इच्छा थियो भने अस्तिको आन्दोलन पश्चात कसैले रोकेर रोक्न सकिँदैन थियो भनेको उहाँलाई त्यो पदको लोभ र म प्रधानमन्त्री बन्नुपर्छ भन्ने लोभ भइदिएको भए होइन, उहाँ लगभग त्यो उहाँले त्यो प्रस्ताव छोडिदिनु भयो हो नि त।
पहिलो प्रस्ताव उहाँ नै थियो, लगभग सर्वमान्य।
लोभ नभएको व्यक्ति देखेको हो क्या मैले उहाँलाई होइन। चाहेको भए कसैले रोक्नै सक्दैन थियो उहाँलाई, म बन्छु भने भए त त्यति नै सकिनेवाला थियो नि त। र त्यसपछि यो देश चलेको चलै हुन्थ्यो, त्यो गर्दै पनि हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई होइन। उहाँको जुन स्वभाव छ, जुन किसिमको तौर तरिका छ कामको डेलिभरीको, उहाँले जब लिड गरिदिएको भए यो अर्कै तरिकाले यो अहिलेको राजनीतिक डिस्कोर्स जुन अहिलेको अवस्थामा भइरहेको छ यो अर्कै तरिकाले जान्थ्यो होला जस्तो लाग्छ। उहाँले लिड गर्दै भए हुन्थ्यो होला, तर उहाँले मेबी मेरो आफ्नो बुझाइ के हो भने उहाँले ब्यालेट बक्सबाटै आउँछु भन्ने उहाँले आफ्नो सोच राख्नुभयो होला जस्तो लाग्छ कि म प्रधानमन्त्री बन्ने हो भने ब्यालेट बक्सबाटै आउँछु, यसरी चाहिँ आउँदिनँ, बिचको बाटो म खोज्दिनँ भन्ने सोच उहाँले राख्नुभयो जस्तो लाग्छ।
अर्को विकल्प चाहिँ अनुभव र परिपक्वताका दृष्टिकोणले पनि एउटै पार्टीमा आउने, पार्टी सभापति रवि लामिछाने हुने, बालेन शाहले दरियो र मचक्क साथ दिने र यो कार्यकाल पुरा गरेर महानगरपालिकाको अझ कार्यकारी भूमिकाको अभ्यास र अनुभवको निखारता ल्याउने र कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने।
होइन, मल्टिपल डाइमेन्सनमा कुरा हुन सक्ला, कुरा अगाडि बढ्दाखेरि तपाईँले भनेको जस्तो ठ्याक्क अपोजिट पनि हुन सक्ला। मैले भने पार्टी सभापति बालेन शाह भयो भने के हुन्छ होइन, प्रधानमन्त्री रवि लामिछाने भयो भने के भइदिन्छ त होइन। त्यो पनि हामीले हेरिरहेछौँ नि त, सबै चिजहरू सबै पर्सपेक्टिभबाट यो यसरी राख्दा के हुन्छ, यसरी राख्दा के हुन्छ भन्ने त्यो क्यालकुलेसन सबैतिरबाट गरिरहेको हो कि। यसो हुँदाखेरि के हुँदो रहेछ त, कहिलेकाहीँ हामीले त्यो चलचित्र बनाउँदाखेरि हिरोलाई भिलेन बनाउँदाखेरि के हुन्छ त, यो पात्रलाई भिलेनलाई चाहिँ हिरो बनाउँदाखेरि त के हुँदो रहेछ त, यो यसो गर्दाखेरि के हुँदो रहेछ त भन्दा कहिलेकाहीँ त्यो कथा कति माझिएर आउँछ कि, त्यसरी पनि हेरिरहेको छौँ हामीले।
चुनौतीका चाङ भनेको यतापट्टि रवि बालेनको तस्बिरहरू र भेट सार्वजनिक भइरहँदा शेरबहादुर देउवा र केपी ओलीका तारन्तारका भेटका तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन्। तपाईँहरू यता मिल्दाखेरि उहाँहरू पनि त उता मिल्न त तमतयार हुनुहुन्छ।
मलाई त्योभन्दा पनि हिजोको चाहिँ के राम्रो लाग्यो भने एकजनाले बयान दिन जान्दिनँ, गोली ठोके ठोक भनेर भन्दाखेरि अर्कोले मानव अधिकारमा बयान दिएर आइरहेको थिए कि। मलाई त्यो चाहिँ त्यो सन्देश चाहिँ मलाई तपाईँको यताको फोटोको भन्दा त्यताको चाहिँ बढी सुसंस्कृत राजनीति कस्तो हुँदो रहेछ त, कस्तो हुनुपर्ने हो त भन्ने चाहिँ त्यसले एउटा सन्देश चाहिँ राम्रो दियो। मेरो चाहिँ फोकस यतातिर थियो कि हिजोकोमा चाहिँ तपाईँले बालेनजीको बयान कसैलाई थाहै थिएन मानव अधिकारमा गएको बयान दिन होइन।
बालेनजीको बयान।
जब पछि सञ्चारकर्मीहरूले थाहा पाए हिजो 4 बजेपछि यो न्युजमा आउन थाल्यो होइन। र केही अगाडि बयान त म दिँदै दिन्न, मलाई गोली ठोके ठोक दिँदै दिन्न भन्ने खालको केपी ओलीको अभिव्यक्ति होइन। र भन्दाखेरि दुईवटा जेनेरेसनको दुईवटा कस्तो कन्ट्राडिक्ट कुराहरू छन् होइन। मलाई जहिले पनि संसदमा हुँदाखेरि पनि जहिले पनि लाग्ने भन्ने कुरा जस्तो एउटा चलचित्रकर्मीले चलचित्रकर्मीको कलाकार चलचित्रकर्मीलाई भन्दाखेरि त्यो कुरा ठ्याक्कै बुझ्छ कि, एउटा डाइरेक्टरले कलाकारलाई भने ठ्याक्कै बुझ्छ, एउटा डाइरेक्टरले अर्को डाइरेक्टरलाई भने यो है यो यसो यसो गर्न खोज्यो भने ठ्याक्कै ठ्याक्कै बुझ्छ होइन। र ठ्याक्कै यो संसदमा चाहिँ कस्तो भन्दाखेरि हामीले कुन लेभलमा सोचिरहेका छौँ अनि उहाँहरूले कुन लेभलमा सोचिरहेको छ, त्यहाँ ठुलो जेनेरेसन ग्याप चाहिँ फिल हुन्थ्यो क्या मलाई पनि होइन। यो ठ्याक्कै हजुरबुवा पुस्ता र नाति पुस्ताको ठ्याक्कै त्यो ठ्याक्कै ग्याप छ क्या। त्यो हामीले चाहिँ जति आफूभन्दा युवाहरूको सङ्गत गर्यो। हामी सञ्चार माध्यममा लागेका मान्छेहरू पनि आज नयाँ टेक्नोलोजीसँग हामी ऊ भएन भने हामी फेरि त्यो आउटडेटेड हुँदै जान्छौँ नि त होइन। हामीले एकदमै नयाँ नयाँ प्रविधि आजको दिनमा एआईसँग कसैले खेल्न सकेन, भोलि हामी धेरै पछाडि पर्नेवाला छौँ नि त होइन। त्यो एआईसँग मिलेर गएनौँ भने। त्यसै गरेर यो चाहिँ युवाहरूको माग के हो भन्ने कुरा चाहिँ उहाँहरूले कहिले पनि बुझ्नै चाहनु भएन क्या। त्यो के बुझेको भए, बुझ्दै गएको भए यो चिज यहाँ नआउन सक्थ्यो होइन। यो 23को घटनै नहुँदैन थियो होइन। उहाँहरूले जसरी यसलाई यो अवमूल्यन गर्नुभयो मिडियाको, उहाँहरूलाई के लाग्यो, मलाई पर्सनली के लाग्छ भने उहाँहरूले जुन चुचे नक्साको या फेरि यो भारतको नाकाबन्दीको कुराहरूदेखि लिएर धेरै कुराहरू गर्दाखेरि पेट्रियोटिजम चाहिँ देशमा जगाउन सकिन्छ, त्यसबाट चाहिँ पपुलारिटी गेन गर्न सक्छु भन्ने जुन छ त्यसलाई चाहिँ मिडिया ब्यान गर्दाखेरि चाहिँ होइन, ओ ल राम्रो हाम्रो देशलाई नटेर्ने भन्ने जुन उहाँको नेपाली कानुन नमान्ने भन्ने त हो हजुर भनेर यो जेनेरेसनले पनि त्यही नै यो त पेट्रियोटिक लडाइँ हो भन्ने सोच उहाँहरूले राख्नुभयो क्या।
अपमूल्यन गर्नुभयो।
तर त्यो थिएन नि त वास्तवमा। मिडिया त फ्री फ्लो हो, सोसियल मिडिया त फ्री फ्लो हो, तर उहाँहरूले चाहिँ यो पेट्रियोटिकतिर मिसाउन खोज्नु भएको हो नि त। त्यो पेट्रियोटिकको त्यो रङ क्यालकुलेसनले आज यो निम्तिया कुरा हो क्या। मलाई चाहिँ त्यो चिजमा चाहिँ त्यो जेनेरेसनको ग्यापको सोचले आएको उपज हो कि यो।
अब अन्त्यमा आउने दिन कसरी अगाडि बढ्ला, कस्तो देख्नुहुन्छ?
दुईवटा चिज, एउटा नेपाली राजनीतिको 24 घन्टा अगाडिसम्मको केही कुराहरू पनि थाहा नै हुँदैन, एकदमै अनस्योर हुन्छ होइन। एकातिर तपाईँ हामी यसरी कुरा गर्दाखेरि अर्कोतिर सलबलाएर संसद पुनर्स्थापनाको कुरा अगाडि बढिरहेको छ होइन। के हुन्छ त्यसको के निचोड आउला, सलबलाइरहेकै तत्त्वहरू छ, त्यसमा पनि चनाखो हुनुपर्ने अवस्था पनि छ। यहाँ कसले कहाँ के खेलेर के हुन्छ भन्ने कुरा नै, कहाँको बटन कहाँ थिचेर के हुने हो भन्ने कुरा नै थाहा हुँदैन यहाँ होइन। एउटा त्यसमा सजग हुनुपर्छ। अब झन् हिजोको डेभलपमेन्टले गर्दाखेरि त अलि अझ अर्कै तरिकाले राष्ट्रिय राजनीतिको तरङ्ग त हिजोको अवस्थाले त अर्कै बनाइदिएको छ नि त। र हाम्रो सबैको चाहना फागुन 21 मा चुनाव होस् र यो चुनावले गरेर एउटा बाटो समाओस् होइन, जुन अलिकति पर सरेको छ राजनीतिभन्दा अलिकति पर गएको छ, यसलाई चाहिँ जुन ब्यालेट बक्सको माध्यमबाट चाहिँ एउटा सही ट्र्याकमा आओस् र देशले चाहिँ गति लियोस् होइन, र नयाँ अनुहारहरू आओस्, नयाँ काम गर्ने पुस्ताहरू आओस्, काम गर्ने आओस्। सांसद बनेको कानुन बनाउने ठाउँमा हो होइन, त्यो कानुन बनाउने मान्छे योग्य मान्छे आओस्, एकदमै योग्य योग्य मान्छेहरू आएर देश चलाओस्, म्युजिकल चेयर जस्तो नबनोस्, पटक पटक मन्त्री बन्ने, पटक पटक ठाउँमा पुगेर यो सबभन्दा भ्रष्टाचारले थिलो थिलो बनाएको यो जुन समाज छ यसलाई चाहिँ सुशासन भइदियोस्, भ्रष्टाचार मुक्त भइदियोस्, यति नै चाहिएको हो नि त हाम्रो जेनेरेसनले। नत्र त हामी आफ्नो कामबाट, हामी आफ्नो पेसाबाट हामी त सन्तुष्टै थियौँ, हामी हाम्रो कामबाट। यो उहाँहरूबाट नभइसकेपछि हामी जस्ताहरू आउन पर्ने बाध्यता आइलागेको हो नि त। उहाँहरूले त नसकेर अथवा नचाहेर अथवा नगरेर होइन। अब यसपछि पनि हामीले अझ सुसंस्कृत बाटो हामीले देखाउँदा देखाउँदै हाम्रा जेनजी साथीहरूले त त्यति पेसेन्स राख्नु भएन नि त। हामीले त 84 देखाइरहेको थियौँ नि त ब्यालेट बक्सकै माध्यमबाट सुसंस्कृत राजनीतिबाट, तर उहाँहरूमा त्यो पेसेन्स भएन, उहाँहरूले 2 वर्ष अगाडि सारिदिनु भयो। हामीसँग सहन शक्ति छैन, तपाईँहरू जस्तो चाहिँ हामी होइन है, हामीसँग त रगत तातो छ है भनेर उहाँहरूले आइदिनु भयो। र यो अवस्थामा अहिले हामी छौँ र यसको अन्त्य चाहिँ सुखद नै हुनुपर्छ, सबै प्लेटफर्मका एउटै हुनुपर्छ, सबैजना एक ठाउँमा मिल्नै पर्छ र जबसम्म थाप्ने भाँडो चाहिँ एउटै बनाउँदैनौँ तबसम्म चाहिँ फेरि पुरानोले नै टाउको उठाउने हो, पुरानो तरिकाले नै राजनीति अगाडि बढ्ने हो। र सभापतिज्यूले पनि भन्ने कुरा हो कि उनीहरूलाई जिरो बनाउनुहोस् कि हामीलाई जिरो बनाउनुहोस्, अब बिचमा बस्ने चाहिँ छुट छैन, त्यो चाहिँ सबैले बुझ्नुपर्छ, सबैले त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। हाम्रो पनि अबको यो चाहिँ इलेक्सनमा चाहिँ यसलाई चाहिँ कायापलट गरौँ भन्ने नै हाम्रो सोच हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र रवि र बालेनजीको भेटका एकजना सूत्रधार पहलकर्ता असिम शाह। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।